हेलो साथीहरू, गुड मर्निङ। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु। साथीहरू, के गर्दै हुनुहुन्छ साथीहरू? आज चाहिँ म अब बिहान उठेर सुँगुरलाई चारोहरू दिइसकेर, डेली काम सकेर अब चाहिँ आज दोकान जाने। अनि म चाहिँ रेडी भइसकिसकेँ साथीहरू। मेरो बुढी चाहिँ रेडी हुँदैछ। स्वागत छ तिमीलाई मेरो डेली ब्लगमा। के गर्दै हो?
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। मलाई चाहिँ मेरो बुढोको च्यानलमा स्वागत छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला,
दारी काट्नु पर्ने,
लाइक कमेन्ट गरिदिनु होला, के कस्तो छ भनेर हेरिदिनु होला।
भयो। ल साथीहरू, अब यस्तै छ। अब म चाहिँ लागेँ, अब गाडी निकाल्छु अनि बुढीलाई पुऱ्याउँछु अनि पानीको बिल तिर्नु छ। पानीको बिल तिरेर अनि त्यस पछाडि आलुको बोट काटेर ल्याएर सुँगुरलाई चारो पकाउनु पर्ने छ साथीहरू। यस्तै छ अब
सुँगुर पालेपछि
सुँगुर पालेपछि लास्टै तनाव पर्ने भयो।
सुँगुरको भाउ नभएर तनाव छ, मासुको भाउ चाहिँ घट्दैन। के हो यस्तो?
मासुको भाउ घट्दैन सुँगुरले।
सुँगुर पाल्नेहरूलाई गाह्रो छ।
अब सुँगुर मासेर खसी पाल्नुपर्छ होला। ल साथीहरू, यति भन्दै लाग्यो अब म चाहिँ कामतर्फ। साथीहरू, यस्तै छ अब। साथीहरू, मेरो सब्सक्राइबर चाहिँ 56 भएको छ, भिडियो चाहिँ 58वटा पुग्यो। तपाईँहरूले पनि यसो माया देखाइदिनु होला साथीहरू, सबैले सब्सक्राइब गरिदिनु होला भन्दै अब लागे साथीहरू म चाहिँ कामतर्फ। ल साथीहरू, म चाहिँ दोकान आइसकिसकेँ। अनि दोकान आएर अब कति दिन भएको थियो नानी दोकान नखोलेको?
4 दिन।
अनि 4 दिन पछाडि दोकान खोलियो। अनि धुलोहरू चाहिँ टन्नै हुन्छ क्या दोकानमा, यो बाटोले गर्दाखेरि। अनि दोकान खोलियो, साफ गरियो। अनि साफ गरिएर टक्कसँगले बसियो साथीहरू। अब चाहिँ पूजा गर्नु पर्यो। अनि यहाँ त त्यत्तिकै रहेछ। अनि साथीहरू, अब म पूजा गर्छु, धुपहरू बाल्छु। यहाँ चाहिँ पुसेको तर धुलोहरू रहेछ क्या अलिअलि।
तर यो त ठिकै हो, किन भन्नु नि, यो बन्ने किनेदेखि एकपल्ट फेरेको थिएँ, अनि एक वर्ष भयो ठ्याक्कै दुईपल्ट।
किन? होइन, यो चाहिँ महिना महिनामा फेर्नुपर्छ अरे के,
महिना महिना फेर्नु अरे?
मतलब महिना भने सर्भिस गरे पछाडि।
त्यही त भनेको, 3-3 महिनामा फेर्नु अरे, राम्रो अरे,
तेल कम खान्छ अरे क्या। अनि साथीहरू, अब म चाहिँ पूजा गर्छु। ल साथीहरू, यस्तै छ अब काम भने। अब म चाहिँ यो दोकानमा पूजासुजा गरेर अनि त्यस पछाडि साफसुफ गरेर यसो अनि म लाग्छु साथीहरू। अब आलु चाहिँ कस्तो भयो, अनि आलु उयो गरेर आलुको बोट काट्ने अनि सुँगुरलाई चारो दिने साथीहरू आज चाहिँ। अनि भोलि बिहिबार हो। ल साथीहरू, अब म चाहिँ लागेँ, अब म चाहिँ काम गर्छु है त। ल साथीहरू, अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? खाना खानुभयो भएन? म चाहिँ खानासाना खाइसकेँ, दोकान पनि आइसकिसकेँ। अब चाहिँ म पूजा गर्न लाग्छु साथीहरू।
पानीको बिल होस् नतिर्नु आज,
किन?
तपाईँलाई यताउता हरायो हुन्छ, भोलि तिरौँला। यो ग्यास चाहिँ भर्नु अहिले
ल साथीहरू, अब म लागेँ।
अन गरिराख्नु भएको होला।
ल साथीहरू, अब चाहिँ मैले पूजा गरिसकेँ। म चाहिँ बाहिर राख्छु।
गोबर त यहाँ हरियै हुने रहेछ कि, कति भयो त यो नि?
तर यो फुलहरू चाहिँ के हो, राख्न राम्रो हो कि नराम्रो?
पहिला के भनेर राखे। म चाहिँ यहाँ आइसकेर अनि यति आलुको बोट काटिसकेँ। अब यति छ, जे होस् एक बोरा हुने रहेछ। आजलाई सुँगुरलाई चारो पुग्छ एक दिनको लागि। यस्तै छ साथीहरू, अब काम गराइ यस्तै हुन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब यो घाम भयो। अनि साथीहरू, अब यस्तै छ, काम गराइ पनि यस्तै हो। आलुको बोट काटिँदैछ, अब 2-4 दिन पछाडि आलु खनिन्छ। कति फलेछ म तपाईँहरूलाई देखाउँछु साथीहरू। यो वर्षको यो पालिको मेहनत हो मेरो। ल यस्तै छ यो। ल साथीहरू, मैले चाहिँ अब काटिसकेँ। अनि यहाँनिर चाहिँ यो हालेँ हँसिया र ज्याकेट, बोरा यहाँ छ। अनि म चाहिँ काटिसकेँ साथीहरू। अब म चाहिँ लाग्न आँटेको घरतिर। अब के गर्नु, यस्तै हो। अब ल साथीहरू, अब म चाहिँ लाग्छु घरतिर। अब यो चाहिँ यस्तै नाङ्गे झार बनाएर हिँडेँ। चाहिँ एक हप्ता पछाडि आलु खन्नु आउने। ल साथीहरू, मैले चाहिँ होइन अनि आलु सालुको उयो जरा सरा काटेर, आलुको जराहरू बोट काटेर ल्याएर यी चारो यस्तो मजाले पकाएँ। पकाइसकेर अब चाहिँ म चाहिँ लुगा धुन्छु। अलिकति त धोइसकिसकेँ। पर्दालाई खोलेर मचामुचो पारेर अनि भेटी नभेटी झुन्डाएँ मैले यसरी। अनि अझै लुगाहरू छ साथीहरू, अनि लुगाहरू चाहिँ टन्नै धुनुपर्छ। अनि मेरो ज्याकेटहरू छ, अनि मेरो बुढीको लुगाहरू पनि छ। अनि बुढीले दोकान गएको छ। अब घरमा बस्नेले अलिअलि काम त गर्नै पर्यो। अनि यिनीहरूलाई चाहिँ खाजा दिन्छ भनेर घ्वाक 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 गर्दैछ। खाजा होइन, अब तिमीहरूलाई एकैचोटि भात। अनि भर्खर चारो पकाइसकेँ साथीहरू। अनि लुगाहरू चाहिँ यहाँ छ। अब बसेर ड्याम ड्याम धुने हो साथीहरू। अनि लुगा धोएपछि यसरी अनि लुगा धुने, सुकाउने, अनि अब खाजा आलु सालु उसिनेर अनि टक्कसँगले खाने ओर्ने अनि जाने साथीहरू बुढीलाई लिन। छोरी चाहिँ आइसकेको छ स्कुलबाट। अनि स्कुलबाट आउने बित्तिकै उसले के खाँदैछ म देखाउँछु ल। अलमोस्ट सकिसक्यो होला। आउने बित्तिकै यी के खानुभएको छोरी, के खानुभएको भनिदिनु त? मुरै, दही अनि चिनी, उसको फेभरेट खानेकुरा खाएछ साथीहरू। ल साथीहरू, अब यस्तै छ। अब म चाहिँ लागेँ अब लुगा धुनलाई, लुगा धोइसक्छु। अनि त्यस पछाडि खाजा खाएर अनि लिन जाने बुढीलाई साथीहरू। यहाँ चाहिँ अम्बक पाकेको छ कि छैन भनेर ऊ पर माथि देख्नुभयो, देख्नु भएन? फर्किनु ल, म देखाउँछु। यी यहाँ छ, यी अलिअलि देख्नुभयो, यो बाह्रैमासे अम्बक देख्नुभयो साथीहरू, देख्नुभयो त? अब के अरे मौसम अनुसारको फल खानु पाइन्छ। गाउँले जीवन भनेको यस्तै हो। गाउँ भनेको गाउँ नै हो नि साथीहरू। अब अम्बक पनि फलिसकेको छ, फलेर पनि पाकिसकेको छ। अब यो टिपेन भने चाहिँ चमेराले खान्छ क्या। अनि अब म चाहिँ लागेँ साथीहरू काम गर्न। अब ऊ चाहिँ सुँगुर लभर भएर ऊ सुँगुर फेभरेट, छोरीको फेभरेट सुँगुर। उसले चाहिँ त्यो खेल्ने चल्ने उयो गर्ने गर्छ क्या। उसलाई कनाइदिने, खाजा दिने, अनि अलिकति करायो भने चारो दिनु न हौ सुँगुरलाई भन्छ। त्यो अब सोर्नु पर्छ अहिले भरे।
हो।
खाइसक्यो तिमीले? खाइसक्यो? अनि प्लेट माझ्नु पर्दैन? नगर, आऊ लु। बुढी हो। नगर है, टोक्छ है।
टोक्दैन हौ, मैले यसो गरेको।
हो र?
टोक्दैन। अर्को पनि गर्ने, अनि टोक्दैन मैले।
माया गर्छ यान्छीलाई नि सुँगुरले। ल साथीहरू, अब म चाहिँ लागेँ अब उयो गर्नलाई।
अनि सानो पेगी सानो खै? अर्को सानो पेगी सानो।
उता पर छ, आऊ पेगी तिम्रो।
ए, हेर्नु त।
आऊ त। नानीले चाहिँ पेगी सानो सोध्दैछ। यी पेगी तिम्रो ऊ।
म पनि छिर्नु पर्यो हौ।
जाने त्यो हिलो हिलो छ ऊ। तिम्रो पेगीलाई ल्यान्छी यान्छी भन्दैछ ऊ पेगीले।
कुनै जानु न पर।
ल लु जाऊ, पेगीलाई भेट्न जाने रे यान्छी। जाऊ नानी।
ढिलो नै ढिलो छ।
ऊ त्यस्तो लात्तीले हान्नु हुँदैन। यो यान्छीको पेगी।
पर जाने।
पर जाऊ न त, यहाँबाट टेकेर फुत्तै जाऊ न। खुट्टा चाहिँ दुइटै उयो गरेर म समात्छु। लु छोड दुइटै। लु लु, पेगीलाई भेटेर आऊ। पेगीसँग बात मार, गफ गर। पेगीलाई माया गरेको? पेगीलाई खै त नाम सोधेको। पेगीको भुँडी ठुलो भयो। यो चाहिँ हाम्रो बच्चा सुँगुर हो, अरू चाहिँ ठुल्ठुलो भइसकेको छ है। यो चाहिँ भुनी सुँगुर हो, अनि यो चाहिँ बुच्चा, यो पनि ठुलो ठुलो छ। म त गएको छोरी लुगा धुनुलाई। उहाँ दुईटा छ। ल आऊ आऊ छिटो। लु, तिम्रो पेगीलाई बाई बाई भन्दै आऊ लु। अहिले म गएपछि कसले निकालिदिन्छ फेरि? तिमीलाई सुँग्दैछ। आऊ लु। छिटो आउन, समात्न यहाँ हे तेरिको समात। आफै आउने हो। हात भाँच्छ होला हौ। Welcome. ल यहाँ चाहिँ तिमी खेल्दै गर, म गएको गएको लु। म आउँदिनँ। ल साथीहरू, अब म चाहिँ लुगा धुनु गएको। यस्तै छ साथीहरू। अनि लुगा धोएर अम्बक झार्ने हो, तिनवटा रहेछ, अनि टक्क खाने हो। ल साथीहरू, म चाहिँ लागेँ कामतर्फ। नानीले के गर्दैछ? कनाइदिँदैछ। लु है, सुँगुरलाई नचलाऊ है, आऊ है। ल साथीहरू, मैले चाहिँ अब उयो गरिसकेँ। अनि म चाहिँ अब आलु उसिन्नु जाँदैछु साथीहरू। आलु उसिनेर हल्का खाजा खानु पर्यो भनेर। यहाँ इस्कुस चाहिँ एउटा छ, यो पाक्छ कि पाक्दैन, रोपौँ कि भनेको थिएँ, फेरि फल्छ फल्दैन। बरु आलु इस्कुस चट्ट काट्छु अनि अब उसिनिदिने हो। आलु उसिन्छु। अब म चाहिँ खाजा आलु र इस्कुस उसिन्नु पर्यो साथीहरू। अब यस्तै छ। अब मैले चाहिँ लुगा धोइसकिसकेँ। अब म चाहिँ यस्तो हो क्या, अब मेरो लुगा अब साथीहरूलाई लाग्ला बिहे गरेर नि लुगा धुन्छ भनेर, त्यस्तो होइन साथीहरू। काम भनेको जसले जता जसले भ्याउँछ त्यसले गर्ने हो। मैले भ्याएँ मैले गरेँ, मेरो बुढीले भ्याउँदा मेरो बुढीले गर्छिन्। अनि काम सानो ठुलो हुँदैन साथीहरू। अब लुगा धुने, म फ्री थिएँ, म घरमा बसेको थिएँ। आज घरमा आएको थिएँ। त्यही भएर मैले घरमा आएको थिएँ भन्नाले मेरो घरमै काम थियो आज। त्यही अब आलुको बोट काट्ने अनि सुँगुरलाई चारो पकाउने, अनि ए अब घरमा त्यो काम सकेर के बसिराख्नु भनेर लुगा पनि फ्लाटफ्लुटै धोइदिइहालेको। अनि अब खाजा बनाउँछु, आलु उसिनेर, आलु र इस्कुस, अनि खाने साथीहरू। अनि अब 4 बज्न आँटिहाल्यो। अनि अब 4 बज्न आँटिहाल्यो। अब म कन्फ्युजमा छु, अब डाइरेक्ट भात पकाउँ कि आलु उसिनेर उयो गरौँ कि भनेर। अनि म चाहिँ यसो विचार गर्दैछु, आज चाहिँ सब्जी के पकाउने भन्दा पनि अब आलु उसिन्छु, अनि अलिअलि आलु खाइन्छ, अनि भरे अब मुला र आलुको सब्जी बनाउँछु। ल साथीहरू, अब म लागेँ तपाईँहरूसँग गफ गर्दै अब कामतर्फ। अब काम गर्नु चाहिँ परिहाल्यो नि, अब भोक लागिराखेको छ, अब भोक लागे अनुसारले खानु परिगयो। त्यही भएर साथीहरू लागेँ अब म चाहिँ खाजा बनाउन, खाजा खान। ल साथीहरू, मेरो चाहिँ अब यसरी नै दिनचर्याहरू बित्दैछ। अनि साथीहरू, मैले चाहिँ अब कामसाम सकेर अनि दोकान गएर बुढीलाई ल्याएँ। अनि बुढीलाई ल्याएपछि अनि खानासाना पकायौँ अनि खायौँ साथीहरू। ल साथीहरू, अब सुत्नुभन्दा अगाडि तपाईँहरूलाई थाहा छँदैछ मेरो के काम भनेर म चाहिँ भ्लग एन्ड गर्न गइरहेछु। अनि साथीहरू, अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ साथीहरू बिदा चाहन्छु। बाई बाई साथीहरू। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, साथै लाइक पनि गरिदिनु होला। धन्यवाद साथीहरू, बाई बाई।